जल्दी। आइज त यहाँ छिटो, यहाँ हेर्न। छिटो आउँदैन कि पर्खिनु पर्खिनु भन्छ। भोक लागिसक्यो।
यति काम गर्नुलाई म कहाँबाट आएको थाहा छ? भयो त, अब के गर्नु?
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो भिडियोमा। आज चाहिँ छ, आशा छ हजुरहरू सन्चै हुनुहुन्छ। आजको खानामा चाहिँ छ आलुको अचार, आलुको पैसे चाना, यहाँ साग लटेको, अनि लौका, अनि लोकल कुखुराको एक दुई पिस मासु हालेर बनाएको तरकारी। अब ढिला नगरी सुरु गरौँ। लट्टेको साग चाहिँ गजाङ गजाङ मुछेर खानु मन लागेको छ मलाई।
म पनि लापरवाही खानुभन्दा मुछेरै खानु।
हजुर। काँक्रा आयो, काँक्रा खोइ कतिको भन्दै गरेको जस्तो लागेको सुनेको थिएँ। काँक्रा आए पनि जे जे आए पनि हामी यहाँ छौँ, उहाँ आउँछ के गर्नु। ल हजुरहरूलाई दाल चाहिँ नलिएको मैले यहीँ सागसँग यसरी खानु भनेर। अङ्कल चाहिँ दाल पनि खाँदै हुनुहुन्छ। खाना पुगेन क्या अङ्कललाई?
अँ।
मेरो वाइफाईमा हेर्छु नि त दिदी हामी।
हेर्छ, मेरो हेर्दैनस् होला, मेरो फाल्दैछ फेरि।
तपाईँको होइन, दिदी मिमी अनि कान्छी बहिनीको अनि
अनि कान्छा भाइको होइन,
लङको भाइ, ए लङ बाबाको, उहाँहरूको लगाइदिएको छ क्या मेरो वाइफाई।
लुवाङको भाइ बाबाको होइन।
ए दिनुभएको थियो त के लेखेर, अनि मैले लगेर कसरी हेर्नुपर्ने हो तपाईँहरूको भिडियो भनेको थिएँ। अनि त्यहाँदेखि यो लगेर छोरीलाई दिन्छ भने छोरीले सर्च गरेर भुइँभरि, उनीहरू त पढेको छैन, जान्दछन् होइन, सर्च गरेर हेरेको। कहिले कहिले हामी बुढाबुढी टिभी हेर्दाखेरि हेरिरहन्छौँ। रिचार्ज सिद्धिएको छ अहिले त।
ए।
अचेल।
चस्मा वाइफाई राखेको छु क्या, खोलेर।
हरियै पारेर लट्टेको साग लु त।
तपाईँको हेर्दा चाहिँ के आइडी चाहिन्छ दिदी?
मेरो प्रिया मार्सा यु छ, प्रिया मार्सा राई भन्ने।
प्रिया मार्सा राई। लेखेर दिनु न एकताल, भोलि पर्सि वाइफाई लाए।
ल ल, अब म यहीँ बस्छु, म दिइहाल्छु नि।
त्यो लाएपछि हेर्छु क्या म, बेलुका बेलुका हेर्छु क्या।
ए।
कान्छी बहिनीको हेर्छु।
बेलुका सुतेपछि हेर्नु।
बेलुका बेलुका म गलेको बेलामा, गलेन भने सुतिहाल्छु।
हेरेको हेरेन होइन।
Yellow, white. पुऱ्याइदिउँ।
भित्र राख।
अनि यो पानी छ नि।
मुर्कीले हान्नुपर्छ मलाई।
नि मलाई दिने है हामीलाई।
के?
पानी।
पानी खाने?
पानी होइन।
नरिवल।
नरिवल के त?
आइसक्रिम।
के?
आइसक्रिम।
बनाइदिनु भनेको?
हजुर।
दुध त छैन।
ए, म यसको जुस खान्छु।
कान्छा दाइ, त्यो झारेर सबै गाईलाई हाल्दै
सुँगुरलाई।
हालिदिनु भएको।
लगायो, आज पनि होला त्यो सब पल्लो मात्रै हेर्नु।
त्यो सबै सुँगुरलाई गाईलाई हालिदिनु। झारेर किन खेलाउ खानु होइन? सिरिक्क फुलाइ।
झमझम पानीमा पखालेर ओग्याएर दियो भने खान्छ नि हो कि। धुनुपर्छ अलिक मजाले।
दिनु क्या त्यति बेला।
के गर्दैछ ढिन्जिरी?
हिर्दिम तँ नचला, अर्को छ त्यहाँ फुटाएको, अहिले म दिन्छु।
के भन्ने नि?
के हो? नरिवलको पानी? ए
घाँस काटेर पनि आउनु सक्दैन। काटेर शून्य भएको थियो, कहाँ गएको तिनीहरूलाई? कहाँ कोही पनि गएको त? म नभएपछि मान्छे भएको जस्तो देखिँदैन किन? ए माथि सविता दिदीको घरमा गएको। ए कुखुराले गोबर के बनाउँछ भनेको खाना खाने
कुखुराले मिलेर मसिनो बनाइदिएको छ।
खाना खाइसकेपछि आउनु एकछिनमा खान्छु। यो पात असाध्यै झर्छ यता त।
बढाएर जान्छु भनेर
अब निप्छु उता ओर्लिसक्यो भने त्यतै राम्रो देख्छ। अब उता निप्ने बेला उता छाडा छाडा ओर्छ।
बाप ल्याउँको।
यो कन्डिसको दबाई कसले लिएको रहेछ यहाँ? म त कहाँ गयो भन्दैछु।
ल साथीहरू, मैले आजको खाना चाहिँ खाइसकेँ। हजुरहरूले हेर्नुभएर कतिको इन्जोय गर्दै हुनुहुन्छ। मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ बाई बाई।
आउँछु भन्नु न।
ढन्डे सङ्गीताको अचार त तरकारी तरकारी जस्तो छ त।
तरकारी जस्तै छ। अलिक घाम लाग्यो त्यहाँ, माथि ढुङ्गा उचाल्दै सबै मेरो यहाँ भट्काइदिएर
के अरे तरकारी
आलु हो चटनी बनाएको थिएँ।
चटनी तरकारी जस्तै।
त्यो साग पकाएँ त्यही। अरू अब कतिखेर खाने आउने
तिमीलाई खाइसकेको?
छैन दिदी। अब यो निप्छु अनि बल्ल खान्छु म। नानी उठेपछि खान्छु। आमा छोरी
नानी उठेपछि फेरि लिप्नु दिँदैन होइन, कुदै कुदै गर्छ।
कुद्छु अनि त्यही भएर अब सुत्न पनि बिहानै उठेको थिएँ सँगसँगै। अब के गर्नु,
त्यस्तै हो नानी त अब भएपछि।
कहिले त अब 8 बजे उठ्छु, कहिले 7 बजे। आज त आजकल त अलिक
हाम्रो तिन भाइ हल्ला पनि गरेको थिएन, त्यो पनि उठेछ छिटो।
उठ्ने त्यही हो, मलाई नि बोक्नै पर्छ, यताउता गर्नै पर्छ। मान्छे भए नि नभए नि उयो मलाई त आफै गर्नु आफै बोक्नु।
झन् मान्छे भएपछि झन् धेर हुन्छ होइन।
झन् म एक्लै भएको राम्रो थियो। आखिरमा नानी लिएर नि मलाई सबै हेर्नुपर्छ, हेरेको खोइ यसो।
हाम्रो बुढी सासू भन्छ, जति मिरा बिरालो मुसा म नमर्गले भन्छ।
नमर्गेले।
मुसा नमर्गेल।